हामीले हाम्रो विषय साथ दिइरहेको छौँ।
आज Gorkha Janmukti Morcha Kurseong sub divisional committee Gorkha territorial एडमिनिस्ट्रेसनबाट जुन चाहिँ एउटा यो पत्र भर्खरै मात्र हामीलाई प्राप्त भयो र यस सन्दर्भमा म यस पत्रको विशेष विषय रहेको छ request to open some of the public toilets of Kurseong town before Phulpati. बिचको कतिवटा कारणहरू त अब सबै कुरो वृत्तान्त त भनिरहनु सकिँदैन र यस कारणले भाइ बहिनीहरूलाई जसलाई हामी लाउँछौँ पे एन्ड युज टोइलेटमा, अब उनीहरूले फेरि सबैजनाले म पनि बेकारी, म पनि बेकारी, म गर्छु भनेर त्यो बेकारी मात्रै भएर नि त अब त्यहाँ प्र्याक्टिकल रूपमा पनि काम पनि गर्नु पर्यो। र अनि पानीको व्यवस्था हामी नगरपालिकाले जुन प्रकारले पानीको त्यहाँ जोइनिङ त गरिदिन्छ, कनेक्सन त दिन्छ, तर दिनभरि रातभरि टोइलेटमा बग्ने पानी पर्याप्त हुन नसक्ला, मान्छेलाई खाने पानीको पिउनुको पनि धेरै असुविस्ता छ, त्यो सबैलाई थाहा छँदैछ। त्यस कारणले हामी उहाँहरूसँग बसेर जसले काम लिन्छ त्यो पनि टर्म्स एन्ड कन्डिसन्सहरू सबै मिलाएर चाहिँ हामी यो झट्टैभन्दा झट्ट ओपन गर्ने पक्षमा छौँ। तपाईँहरूको सहयोग चाहिन्छ र एकअर्कामा कोअर्डिनेसन र कोअपरेसन राखेर अगाडि बढौँ। र ओपन डेफिकेसनको अघि मैले कुरा गर्दै थिएँ, ओपन डेफिकेसन फ्री भन्नाले चाहिँ बाहिर ओपनमा मलमूत्र त्याग गर्नु, त्यो झाडीमा, नालीमा, त्यो सडकको बाटोको साइडमा अथवा घरमै पनि घरको अगाडिपट्टि यस्तो उस्तो नगरेर चाहिँ यसलाई पनि हामीले अगाडि बढाउने क्रममा चाहिँ अहिले हाम्रो त्यो उसमा चाहिँ निर्मल बङ्गला मिसनकै सन्दर्भमा हाम्रो सञ्जय प्रसादज्यू यहाँनिर जो त्यसको चार्जमा हुनुहुन्छ, जसरी मनोज छेत्रीज्यूले यता जुन चाहिँ गर्नुहुँदैछ र उहाँले यो कुरालाई पनि लिएर यो कुरा पनि तपाईँले अब दुई चार दिनमा देख्दै जानुहुन्छ। यो चाहिँ अहिले अघि हामीले कुरा गर्दैछौँ सहर बजारको, अब गाउँ गाउँ बस्ती बस्ती अथवा हाम्रो 20वटा वार्डको कुराहरू लिएर पनि तपाईँसँग सायद फेरि मोहनजी तपाईँसँग फेरि भेट होला, पछि यसको वृत्तान्तमा कुरा गर्दै जाउँला। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। We seek your cooperation and coordination in all these matters to be successful in all the way. हाम्रो प्रोजेक्ट यो म्युनिसिपालिटीको मात्रै होइन, हाम्रो भन्नाले तपाईँ पनि हो, मेरो पनि हो, हामी सबैको यो प्रोजेक्टलाई हामी सबै मिलेर सफल गरौँ।
नगरपालिकामा एउटै विषय लिएर मात्रै गएका थियौँ, त्यो हो पब्लिक टोयलेटको विषयमा। र 6-7 महिनादेखिको जुन किसिमले एकैचोटि खरसाङ नगरपालिकाले पब्लिक टोयलेटलाई भत्काउने र नयाँ टोयलेट बनाउने एउटा प्रकल्प सुरु गरेको थियो। त्यो प्रकल्प अनुरूपले त्यो टोयलेट भत्काउने काम भइसकेर पनि आज 6-7 महिना बितेर जाँदाखेरि पनि कुनै पनि टोयलेट आजसम्म कम्प्लिट नभएको र त्यसलाई खोल्न नसकेको हामीलाई जनताबाट धेरै नै त्यसको ग्रिभान्सेसहरू, त्यसको भनाइहरू हामीले सुनिरहेका छौँ। र त्यसले गर्दाखेरि आज मात्र होइन, आजभन्दा दुईपल्ट पनि हामीले उहाँहरूलाई एउटा डेपुटेसन दिइसकेका थियौँ। मौखिक रूपले पनि उहाँहरूलाई हामीले यो कुरोहरू बताएका थियौँ। हिजो मात्र पनि हामी एउटा पार्टीको काम लिएर त्यहाँ जाँदाखेरि यो कुरोलाई उहाँहरूले हामीले बताइदिएका थियौँ। अब हामी तपाईँलाई एउटा लिखित रूपले नै दिन्छौँ भनेर भन्दाखेरि चाहिँ आज हामीले उहाँलाई लिखित रूपले दिएको छौँ। त यो पत्रमा हामीले यही भनेको छौँ, जनताको जुन किसिमको दुःख मान्छेले पाइरहेको छ, जनताले दुःख पाइरहेको छ, विशेष गरेर बस्ती एरियाबाट, कमान एरियाबाट, विभिन्न ठाउँबाट हाम्रो ठाउँमा यो जग्गामा मानिसहरू आउँछन् र धेरै कुरा हामीले सुनेका छौँ, अति असुविस्ता भएको घटनाहरू पनि हामीले सुनेका छौँ। यसलाई हामीले महसुस गरेर यो कुरा हामी म्युनिसिपालिटीलाई भन्दा भन्दै पनि आज हामीलाई लिखित रूपले फेरि पनि दोस्रोपल्ट हामीले यो पत्र दिएका छौँ र उहाँहरूले हामीलाई एउटा आश्वासन दिनुभएको छ। कमसेकम पनि यो 15-16 तारिकभन्दा अगाडि 13-14 तारिकभित्रमा उहाँले यो कतिवटा कम्प्लिट भइसकेको टोयलेटहरू छ त्यसलाई चाहिँ सुचारू रूपले राख्नका लागि चाहिँ उहाँहरूलाई हामीले भनिसकेका छौँ र उहाँले पनि आश्वासन दिनुभएको छ। यो चाहिँ मोटामोटी यो 14-15 तारिकभित्रमा उहाँले यो 3टा 4टा टोयलेटहरू चाहिँ जनताका लागि चाहिँ त्यसलाई खोलिदिने चाहिँ उहाँले हामीलाई आश्वासन दिएको छ।